पहिलो कुरा, विद्यालय शिक्षा विधेयक सदनमा पुर्याउन जो ढिलासुस्ती भयो त्यो नेकपा एमाले नेतृत्वका कारण र नेपाली काँग्रेसका कारण पनि भएको हो। यो विधेयक मेरो प्रधानमन्त्रीत्व कालमा दर्ता भएपछि शिक्षकहरूसँग भएका सम्झौता अनुसार विधेयक बनाउने कुरामा वर्तमान सरकारको नेतृत्व गर्ने नेकपा एमाले र केपी ओलीजी नै त्यसको विरुद्ध गएको हुनाले ढिलो भएको हो। त्यहाँ कोही भ्रममा पर्न जरुरी छैन। विद्यालय शिक्षा विधेयकको पक्षमा बोल्दै गर्दा शिक्षकहरूलाई गाली गरेर किन चाहियो यिनीहरूलाई सुविधा भन्ने प्रधानमन्त्री उहाँ नै होइन, त्यही कारणले रोकिएको छ। विद्यालय शिक्षा विधेयक पारित गरिन्छ भनेर निर्णय गर्यो। अहिले असार 15 मात्रै होइन, श्रावण 15 पनि गइसक्यो।
दही चिउरा पनि खाइयो, खिर पनि खाइयो,
सरकारले नै रोकेर राखेको छ। त्यसकारण यो बारेमा कोही कसैमा भ्रम नहोस्। त्यसकारण सबैले एउटै गरेका छन् भन्ने होइन। यसलाई अगाडि बढाउने, शिक्षामा सुधार गर्ने माओवादी केन्द्रको नेतृत्वको सरकार र यसमा बेइमानी गर्ने एमाले नेतृत्वको सरकारको बारेमा सबैले बुझ्न जरुरी छ।